मेडिसिन पढौँ भन्ने सोचेँ, त्यही विचार गरेर चाहिँ फिलिपिन्स मेडिसिनको पढ्ने भनेर गएको थिएँ। तर मेडिसिन पढ्ने भन्दा पनि आफूलाई व्यवसाय गर्ने इच्छा भएर फेरि नेपाल फर्केर व्यवसाय गर्दैछु। म लगभग 4.5 वर्ष 4 वर्ष जति भयो एमबिबिएस पढ्ने भनौँ। जस इच्छा भएन भनौँ हजुरको थ्योरिटिकलसम्म म थर्ड इयरसम्म गएँ। एग्रिकल्चरतिर हल्का ज्ञान पनि बढी भएको भएर र नेपालको स्थिति हेर्दाखेरि पनि एग्रिकल्चरले हल्का केही गर्न सकिन्छ कि भन्ने विचार भएर चाहिँ सुरुवात गरेको मैले। त्यही भन्छु, अब लाज मान्नु भएन होइन, अब आफूलाई एउटा इच्छा पनि हुनु पऱ्यो त्यो गर्नको लागि र आफूलाई इच्छा छ भने चाहिँ यो कृषिमा हाम्रो नेपालमा धेरै अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई। अब डक्टर भने राम्रो राम्रो हो, मान्छेहरूको सेवा गर्ने होइन, त्यही पनि अब कस्तो लाग्छ भने चाहिँ आफूलाई समय दिन सकिँदैन कि भनेर आफूलाई आफ्नो समय दिनको लागि भनौँ त्यो व्यवसाय रोजेको मैले। जस यही हेर्दैछु म फार्मिङमा कहाँसम्म जान सकिन्छ होइन तपाईँको, किनकि योभन्दा मैले कुखुरा व्यापारभन्दा पनि मैले अरू योभन्दा माथि भनौँ बाख्रा पालन भयो कि भैँसी पालन भयो कि यिनीहरूमा पनि विचार गरिरहेको छु। त्यही भएर यसमा सक्सेस छ भन्ने हिसाबले म अगाडि बढेको।
कुखुरालाई आवश्यक पर्ने जस्तै टेम्परेचरहरू, हावा पनि राम्रो हुन्छ छ यहाँको, पानी पनि एकदम राम्रो, तपाईँको गर्मी पनि त्यति नहुने भएकोले कुखुरालाई चाहिँ कुखुरा व्यवसायको लागि चाहिँ यहाँको चाहिँ वातावरण एकदम राम्रो छ। जति पहिला चितवनलाई चाहिँ तपाईँको कुखुराको लागि गढ भनिन्छ नि, त्योभन्दा पनि अझै राम्रो चाहिँ हावापानी भएको हामीले चाहिँ आफ्नो सर्वे अनुसार र अरू विज्ञहरूको पनि सल्लाह अनुसार चाहिँ दाङ जिल्लाले छनौट गरेको। कुखुरा भन्ने चाहिँ यस्तो चिज हो कि तपाईँको गर्मीमा पनि बाँच्छ, बाँच्न चाहिँ जाडोमा हिमाल पनि पाल्न सकिने चिज हो होइन। तर पनि हाम्रो कुखुरा चाहिँ तपाईँको लोकल कुखुरा, नेपालको हावापानीमा चाहिँ बाँच्न सक्ने, नेपालको हावापानीलाई पचाउन सक्ने खालको कुखुराहरू भएको हुनाले यहाँ हिमालदेखि तराईसम्म पाइने कुखुराहरू हामीले चाहिँ पालेका छौँ। त्यो कुखुराहरूलाई चाहिँ तपाईँको दाङ जिल्लामा चाहिँ अब हावा पनि एकदमै राम्रो स्वच्छ हावा लाग्छ, जङ्गलबाट आउने हावाहरू, हिमालको पनि हावा लाग्छ यहाँ। अनि तपाईँको तापक्रम पनि कस्तो छ भने भित्री मधेस हो होइन, भित्री मधेस भए पनि त्यति गर्मी चाहिँ हुँदैन यहाँ। त्यही हुनाले पनि तपाईँको यहाँको पानी पनि स्वच्छ छ कुखुराको लागि। त्यही भएर हामीले कुखुराको लागि चाहिँ यही ठाउँ चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले सोचेर यहाँ गरेको हो। आजभन्दा लगभग 12-14 महिना अगाडिदेखि, लगभग एक वर्ष अलिकति क्रस भयो भनौँ न, 2-4 महिना बढी गयौँ। त्यहाँबाटै हामीले यो जग्गा छनौट गरेर भौतिक निर्माणको सुरु गऱ्यौँ। हामीले चाहिँ लगभग 3 बिघा जति जग्गा चाहिँ हामीले लिएको छौँ। अनि त्यसमा 4-5 बिघा जग्गा अरू हामीले लिजमा लिएको छौँ, अरू पनि लिने क्रममा छौँ। स्थानीय जातका कुखुराहरू भएका हुनाले चाहिँ अलि अर्ग्यानिक तरिकाले पालौँ भन्ने हिसाबले छोडेर खुल्ला रूपमा, जति चाहिँ तपाईँको कुखुरा चाहिँ खुल्ला रूपमा छोडेर पाल्छौँ त्यति नै कुखुरा चाहिँ तपाईँको स्वस्थ र स्वादिष्ट हुने भएको हुनाले हामीले चाहिँ अरू पनि जग्गा लिजमा लिएर यसलाई चाहिँ अलिक विस्तार गर्दै जान्छौँ। बिस्तारै पालन अरू व्यवसायमा भन्दा कुखुरा पालनमा चाहिँ तपाईँको छिटो, एकदमै छिटो रूपमा चाहिँ हामीले फाइदा लिन सक्छौँ। फेरि सानो लगानीमा धेरै नाफा हुन्छ यसमा, तर तरिका मिलाएर गर्न जानुपर्छ होइन। अब अन्धाधुन्द रूपमा पाल्दाखेरि चाहिँ तपाईँको कुखुराले धेरै ठुलो घाटा पनि बेहोरेको छ। तर स्थानीय जातका कुखुराहरू चाहिँ तपाईँको मोर्टालिटी पनि कम हुन्छ, तपाईँको यसको बजार मूल्य पनि एकदम एउटै लेभलमा जहिले पनि न घट्छ न बढ्छ, पाल्न पनि सजिलो, स्थिर पनि हुने भयो। तपाईँको रोगले भनेको चाहिँ लगभग छुँदै छुँदैन। आफ्नो गल्तीले गर्दा चाहिँ कुखुराहरू मर्ने सम्भावना त भइहाल्छ। आफूले गल्ती नगरिकन आफूले नियमबद्ध राम्रोसँग नियमअनुसार पाल्नु पऱ्यो भनौँ न। अब कुखुरालाई सही टाइममा दाना पानी, अब कुनै कुखुराहरू झोक्रायो बिरामी भयो भने त्यसलाई छुट्याएर राख्ने, छनौट गर्ने, त्यो भयो भने चाहिँ तपाईँको लोकल कुखुरा मर्ने भनेको जिरो नै हुन्छ। हामीले चाहिँ प्रायः जस्तो चाहिँ क्रस कुखुराहरू निकाल्ने, मतलब कि तपाईँको घर हरेक चुलोमा पुगोस्, तर कस्तो भने सस्तो मूल्यमा। तपाईँको अब लोकल कुखुराको बजारमा अहिले मार्केटमा चाहिँ रेट हेर्नुहुन्छ भने 700-800 रुपियाँ प्रति केजी छ। हामीले चाहिँ त्यसलाई अलिकति नेपाल सरकारले लोकल भनेर बाँडेका जातहरूको कुखुराहरूसँग नेपाली स्थानीय बजारमा स्थानीय गाउँघरमा पाइने कुखुरालाई क्रस गरेर अझै सस्तोमा, एउटा कुखुराले स्थानीय कुखुरा चाहिँ तपाईँको 1 केजी 1.5 केजी हुन्छ भने हामीले क्रस बनाएर निकालेको कुखुरामा चाहिँ 2 केजी 2.5 केजीसम्म पुगिदिन्छ। त्यो हुनाले चाहिँ एउटा कुखुराबाट बढी वेट आएपछि हाम्रो लागत पनि कम हुने भयो, अनि तपाईँको मासु पनि धेरै आइसकेपछि त हामीले सस्तोमा बेच्न सक्यौँ नि त। त्यो हिसाबले पनि हाम्रो अहिले प्यारेन्ट तपाईँको लगभग 1800 जति छ। अनि हामीले न्यु हेम्पसायर, साकिनी, अस्ट्रोलप, अनि तपाईँको अस्ट्रोलप र न्यु हेम्पसायरको क्रस, साकिनीका क्रस, भालेहरू राखेर क्रस चल्ला निकाल्छौँ। साथै हामीले चाहिँ तपाईँको विदेशी जातका अन्य अझै यो अहिले हामीले पालिरहेका स्थानीय जातभन्दा पनि लोकल र लेयर्स बाहेकका अरू जातका, जस्तै तपाईँको फेन्सी रूपमा, मतलब हामीले घरमा पनि कुकुर बिरालो पाले जस्तो पाल्न सकिने खालका जातका कुखुराहरू, आकर्षक देखिने कुखुराहरू पनि हामीले अहिले परीक्षणको रूपमा गर्दैछौँ। भविष्यमा त्यसलाई पनि हामीले अलि बृहत रूपमा लाने सोचमा छौँ।
जस्तो के के छन् त्यस्तो जातहरू यहाँ?
त्यसमा हामीसँग सिल्की रोस्टर, पोलिस, ब्याटम्यान, बन्टा अनि अन्य अन्य जात पनि छन् धेरै। अब यिनीहरूको नाम अलिक अप्ठ्यारो उच्चारण गर्न नि अप्ठ्यारो, मान्छेले पनि नबुझ्ने टाइपको नामहरू छन् क्या।
ती चाहिँ कहाँबाट ल्याउनु भयो नि ती?
यो कुखुराहरू प्रायः जस्तो हामीले थाइल्यान्डबाट मगाएको छौँ।
थाइल्यान्डबाट।
हजुर,
जस्तो जोडीलाई कति पर्छ, कस्तो छ?
जोडीमा हाम्रो सस्तोमा हजुरको 5,000देखि लिएर 25-30 हजारसम्म पर्ने कुखुरा छ जोडीमा।
25,000 पर्ने चाहिँ कुन चाहिँ नि हो?
Silky roster.
Silky roster.
हजुर हजुर, जुन चाहिँ खरायोको जस्तो भुत्ला हुने, त्यसको बाँच्ने भनेको तपाईँको 7 वर्षदेखि 8 वर्षसम्म त्यसको लाइफ हुन्छ क्या बाँच्ने। अहिलेसम्म त खाइया छैन, हामीले पनि भर्खरै नै ल्याएर परीक्षण गर्दैछौँ। अन्य कुखुराहरूभन्दा स्वादिष्ट हुने भन्ने नै कुरा छ यसमा। हजुर, कडकनाथ पनि छ, परीक्षणकै रूपमा छ त्यो पनि। यसलाई पनि कस्तो भने कडकनाथ पनि अहिले बजारमा चाहिँ महँगोमा गइरहेछ, लगभग तपाईँको 1500देखि 2000 रुपियाँसम्म किलोमा पर्न जान्छ। यसलाई पनि हामीले क्रस गर्ने, स्वादमा कम्प्रोमाइज नहोस् त्यो भन्ने हिसाबले कसरी क्रस गर्दाखेरि चाहिँ यसको स्वादमा चाहिँ भिन्नता नआइकन सस्तो मूल्यमा दिन सकिन्छ भनेर हामीले यसलाई परीक्षण गरिरहेछौँ। हाम्रो दैनिक रूपमा 800देखि 1000वटा चाहिँ अन्डा सङ्कलन हुन्छ। अनि हामीले चाहिँ हप्तामा 4000देखि 4500सम्म चल्ला निकाल्छौँ। हाम्रो क्षमता भनेको 5000 हो हप्तामा। हरेक हप्ता हामी सेट गर्छौँ अन्डा, अनि त्यसको 17 दिनपछि त्यो अन्डालाई फेरि क्यान्डलिङ भन्ने हुन्छ। क्यान्डलिङ त्यसमा अन्डामा चाहिँ भाले नलागेको अन्डाहरू छुट्याएर त्यसलाई फेरि 72 घन्टाको लागि हामी ह्याचिङमा हाल्छौँ। अनि त्यसपछि चल्ला निक्लिन्छ अनि हामी बिक्री वितरण हुन्छ। हामीसँग अहिले चाहिँ एक दिने चल्ला 60 रुपियाँमा। अनि हजुरको हामीले ब्रुडिङ पनि गरिदिन्छौँ, किसानहरूलाई सजिलो होस्, यो चिसो वातावरणमा चाहिँ चल्ला हुर्काउन गाह्रो हुने भएको हुनाले अनि सबैलाई चल्ला हुर्काउने चाहिँ अलिक ज्ञान पनि हुँदैन, त्यो हुनाले हामीले ब्रुडिङ पनि गरिदिन्छौँ। उहाँहरूको अर्डर अनुसार कति हप्ते चल्ला चाहिन्छ त्यही अनुसारले हामी ब्रुडिङ गरिदिएर 12 हप्तासम्म चाहिँ हामीले गरिदिन्छौँ ब्रुडिङ। स्थानीयलाई पनि दिन्छौँ। हाम्रो टाढा धेरै टाढादेखि पनि आउनुहुन्छ, लिन आफै लिन आइपुग्नुहुन्छ।
जस्तो कहाँ कहाँबाट?
जस्तै तपाईँको दैलेख, यहाँ प्युठान, रोल्पा, रुकुम, सल्यान, यो दाङ जिल्ला त झन् आफ्नै ठाउँ नै भएको। अब काठमाडौँबाट नै अर्डरहरू त आइरहेछ। त्यसको लागि चाहिँ अब हामीले पनि बिस्तारै अहिले स्टार्टिङ फेजमै भएको हुनाले अलि धेरै टाढासम्म चाहिँ डेलिभर दिन अलिकति गाह्रो पनि पर्छ हामीलाई। बिस्तारै हामीले विस्तार गर्दैछौँ। तपाईँको हरेक जिल्लामा चाहिँ आफ्नो एउटा डिपो राख्ने भन्ने सोच छ क्या हाम्रो।